पखालेर फालिदिन्छु म। काली शक्ति जागिसकेको छ, रिस उठिसकेको छ। यो पृथ्वीमा धेरै अत्याचारले सीमा नागिसकेको छ। तिमीहरूले के सोचेको छौ? देवी शक्ति जब जाग्छ नि तब त यो पृथ्वीमा भएका काला मैला धैला पापीहरूको म नष्ट गराउँछु, नष्ट। पापीहरूलाई नष्ट गराउने म देवी महाकाली हो। कालीले कसरी भोग खान्छन् त्यसरी नै मनुष्यहरूको पनि यो पृथ्वीमा गर्नु छ, तर तिनीहरूलाई छोरा बिचरा भनेरै छोड्नु छ। तर जो जो मलाई हिंसा गर्छौ नि, मलाई चिन्दैनौ, मान्दैनौ, बुझ्दैनौ, मलाई जानी जानी पनि दुःख दिन खोज्छौ, जहाँ जहाँ दुःख दिन्छौ, जसको शरीरमा दुःख दिन्छौ, म तिमीहरूलाई नष्ट गराउँछु अब पृथ्वीमा। हेर्न, तिमीहरूलाई के थाहा छ र यहाँ को आएको छ भनेर तिमीहरूलाई के थाहा छ? चिन्दैनौ, जान्दैनौ। एउटा ढाकसाक ढुसुक गर्दै एउटा राइनी हेर्दा पनि कस्तो कस्तो माता भन्छ, छोटा छोटा कपाल काटेका छन्, स्टाइल पारेका छन् भन्छौ होला नि। तर हेर्न अब बिस्तारै हेर्दै जाऊ, तिमीहरूले सुन्दै जाऊ, यो को हो भनेर चिन्छौ तिमीहरूले।
भगवान हरे
मलाई हेला हिंसा नगर्नु कसैले, यदि गर्यौ भने तिमीहरू गयौ गयौ, तिमीहरूको कहिले उद्धार हुँदैन। त्यो नहुने उद्धार नहुने ठाउँमा गयौ। यहाँ गुरुहरूले पनि विचार गर्छ, यो त कस्तो माता भन्छ, कपाल सपाल काटेर स्टाइल पारेर आएकी छ, नक्कलीहरू के के आउँछन्, नौटङ्कीहरू। तिमीहरूलाई थाहा छ नि बाहिर नौटङ्की गर्ने र भित्री नौटङ्की गर्ने दुईटा हुन्छन् भनेर।
प्रथमोत्सव देव्या चरणार्पणमस्तु। देवीका चरणमा अर्पण गरिदिनु पुष्प र बाती बालिदिनु एउटा। हरि ओम। ओम सर्वबाधा विनिर्मुक्त धन धान्य सुताञ्च मनुष्य मत्प्रसादेन भविष्य।